है। ए।
अब टोपी एउटा मलाई दिने होला नि।
यो निकाल्नु त। के चस्मा? ए, म त यहीँ छ भने।
पर्दैन, हुन्छ।
यो नि लगाइदिनु न।
पर्दैन अब। जाऊ। चाहिन्छ र पन्जा।
म त लाएको छैन के अरे। हुन्छ नि त, यहाँ छ। लिएर आउनु त, ल्याउने भए।
हामी अब एकछिन दर्शन गरेर
निस्किहाल्ने त, बस्ने होइन। अहिले आउँदा हेरौँला है। के अरे, अब हामी कति मिनट जति हिँड्नुपर्छ होला है? आम्मामा, तर कस्तो के यत्तिकै पनि स्या स्या हुने रहेछ क्या है, नहिँदै नि।
म त सास फेर्न सकेन।
स्या स्या भएको। अलिकति पनि हिँडेको छैन, स्या स्या हुने रहेछ। कस्तो स्या स्या भएको है त्यति हिँडेको उकालोले।
उकालो त त्यसरी।
मलाई त यो झोलाले नि गरौँ भन्छ कि। साट्ने रे होइन अझ। कस्तो चाहिँ डबल बोकिदिन्छु भन्नु त छैन, साट्ने रे क्या अझ यो झोलासँग।
बिच बाटो गयो त्यही लिन्छ 400, बिचमा घोडा छैन, पछि आउनु।
घोडा चढ्न नि सक्नु पऱ्यो नि।
घोडा चढ्न सक्दैन जस्तो लाग्छ मलाई। यसो तल राखेर चढ्न सकिन्छ? सक्दैन, सक्दैन।
के घोडा चढ्ने हो र? काजी साहब? ठिक छ, जाँदै हिँड्दै जाउँला, आउँदा सकिएन भने घोडामा आउँला। हाँ?
आउँदा भेट्नुहुन्छ नि।
दिदी, स्यास्या भएको छ कि भएको छैन? भएको छ।
कस्तो छ मान्छे बुढा।
फेरि बिचरा हिँड्न नसकेर होला है। यहाँ भएको है बिचरा है। कसके विदेशी के। बुढो।
हेलो।
स्यास्या भएन?
भएको छ।
अहिले बिस्तारै गर्नु, छोटो काट्नु न पाइला। यता हेर्नु न। मुक्तिनाथ दर्शन गर्न आइयो है नि त। मेरो जमानादेखिको सपना पुरा हुने भयो। मुक्तिनाथ दर्शन गरेर मुस्ताङ आउने सपना।
माछा झोला बोकिदिने हो।
पक्र्दैन।
उसैको पानी हो त्यो।
5-6 किलो होला।
यताबाट हो कि होइन?
खै थाहा हो कता हो?
सोध्छु नि म।
पहिला आएकोहरूलाई थाहा छैन, हामीहरूलाई के थाहा।
ए यो त होटल जाने
अनि
यति ठुलो उस गेट भयो जस्तो लाग्छ मलाई त।
सबै निर्वाह सबै त्यो भएर
सोध्नु नि यहाँ।
पार्दैन हौ, त्यो त होटल जाने हो।
ऊ उता आउँदैछ त मान्छेहरू। अब कति बाँकी छ भाइ?
अब छ अलिकति हिँड्नुपर्छ।
बच्चाहरू बिचरा सानो सानो है, 22-25 वर्षकाहरू होला नि। कलिला कलिया कोरियन हो कि जापानिज हुन् कि चाइनिज हुन्?
ए अहिले त यस्तो मजा बनाइदिएछ हौ दिदी।
ए दाइ हो,
तर सिँढी त बनाएको छ, सोझै बनाएको छ।
अब त्यो सिँढी चढ्न पो गाह्रो हुने भयो। ठिकै छ, गाह्रो भए पनि
पहिला त त्यहीँ त्यहीँबाट कच्ची बाटो घुमेको घुमे घुमे।
रहर हो, इच्छा हो। माथि नि पाइन्छ होला नि, पाइन्न माथि? नढाँट्नु है।
अगरबत्ती ल्याएको छैन, अगरबत्ती ल्याएको छैन, लिने हो।
ल्याएन के अरे? अगरबत्ती त लिनु नि त, छैन कि माथि छैन भने त झ्याउ हुन्छ क्या।
एकछिन त अगरबत्ती लिनु तर सिँढी यो भएन, त्यो तानेर नि जान्छ।
अब पानी धरी थपियो मलाई त झन्।
झुन्डाइदिनु दाइकोमा।
ल्याउनु यहाँ आफूले हिँड्यो भन्दा नमान्नु।
हात समाउनु मिलेन क्या, त्यही भएर न त त्यो केही थिएन। गाह्रो भयो दाइ,
मलाई त केही भएको छैन, आउने आउँदैन।
हामीलाई गाह्रो भएछ नि त।
नवीन त नगयो हाम्रो, नवीन त नगयो हाम्रो।
हो एकदम एक वाटत नाही ना
जय मुक्तिनाथ। गाह्रो भयो बुढो,
गाह्रो लास्टै
दाइ दिदीलाई पनि गाह्रो भयो क्या।
दाइलाई त पनि
जाँदाखेरि कुन बाटो हो र? सम्भा गुम्बा।
हात तात्यो अहिले, हात तात्यो। बालले समाज हात तात्दैन अहिले। तपाईँ मसँग सँगै तलसम्म गाडी भएसम्म जाने है।
गाह्रो भयो गाह्रो।
भयो भयो। ल हर हर महादेव, मुक्तिनाथले रक्षा गरून्। हर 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 हर। 108 धारामा दौडेको, दौड्यो दौड्यो दौड्यो। मुना गुरुङले मुक्तिनाथको दर्शन गर्यो। दौड्यो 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 दौड्यो। ल उता ऊ ठाउँ हो त्यहाँबाट ल सुई सुई जाने, चिप्लिन्न, बिस्तारै कपडा सहेर।
त्यो त निस्किने हो।
डुबेर डुब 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 स्याबा। ल ल अब दोस्रो कुण्ड। ल डराएको।
डुब्यो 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 डुब्यो। ल मुक्ति पाए। ल हौ, ल यता फर्कियो। ल जय मुक्तिनाथ। ल यता मुक्तिनाथ। ल यता हो। अब गएर कपडा फेरेर अनि
ल दौडिनु। ए त्यस्तो नि गर्नुपर्ने हो। रेडी। बिस्तारै झर्नु है त्यहाँ।
कुण्ड त तातो रहेछ नि।
यहाँ चिसो छ झन्। धेरै धेरै यता ठोकिन्छ। बिस्तारै झर्नु, बिस्तारै बिस्तारै झरेर अनि ल डुबिहाली गर्नु गर्नु त्यही गर्नु कि ठोकिन्छ टाउको। हारा रा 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 रा। ए त्यो लोटला।
जय मुक्तिनाथ भगवान, जय होस् ल सक्यो।
जय होस्।
प्रेमिकाजी।
यहाँ पानीकै कुण्डमा पनि हामीलाई।
है त्यही यस्तो यस्तो छ नि, यस्तो यस्तो छ नि त है। पहिलो पुर्खाले ल्याएको। जाऊ त। उता त जाऊ।
लो मुक्तिनाथ दर्शन गरेर फर्कियौँ है हामी। अब कता जाने यता हामी? ए गुम्बा, ए बरफ खेल्नुपर्छ क्या हो? ए ढुङ्गा नै राखौँ न भाइ।
नक्कल नपार्ने बुद्ध रहेछ।
सादा बुद्ध होइन?
नक्कल पार्ने हुन्छ।
घाम लागेको बेला भयो भने त।
ज्वालामाई जाने बाटो रे, ज्वालामाई रे हो। जय बुद्ध, जय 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 बुद्ध। ए यहीँ पनि रहेछ बरफ त। ए बरफ त टन्नै। ल यी यहाँ पनि कोही कोहीले भिडियो बनाइदिनु भने आफै मात्रै लुई लुई हिँड्नुहुन्छ। कस्तो दामी दामी आकृतिहरू रहेछ नि त यहाँ त।
चिया अब जमसुमै गरेर खानु।
यहीँ खाएर जाऊँ के? ए एउटा फोटो खिचिदिनु त मलाई। अचिम फोटो खिचिदिनु न भनेको।
हँ?
ए
होइन गएको होइन के, ऊ बरफ छोएको के
जमेछ के, जमेछ।
माथि थियो त। दुइटा त साह्रो फुर्र हुन्छ कि।
ए फुर्रै हुन्न के, चिसो उ छ जमेको, जमेको छ नि।
ए ऊ त्यहाँको हुन्न?
कहाँ हुन्छ फुर्रै?
अँ ल ल,
फुर्रै नरहेछ कि, जमे रहेछ सबै, सब जमेको, सब जमेछ एकदम।
घाम लाग्यो नि त कान्छी। ए कान्छी, हातलाई
अलि आउने यहाँनिर अब
यता
तपाईँ यता जानु भयो।
ए दिन्न होला यहाँ। बुद्धै पुरा नआउँदो रहेछ, बुद्धै
तेर्सो तेर्सो
नआउँदो रहेछ कि बुद्ध।
तेर्सो गर्नु, तेर्सो।
बुद्ध हात आउँदो रहेछ कि, बुद्ध अलिकति आउँदो नआउँदो रहेछ कि
मेरो पुरा नगर्नु, मलाई आत्ता गरे हुन्छ, माथिको निकाल्नु।
माथिको। ल बल्ल आयो अलिकति।
आछ। जय बुद्ध। ल बुद्धको मात्रै निकाल्नु भयो।
ल भयो भयो, मैले हल्लाएँ झन्।
यहाँ रहेछ क्या फोटो खिच्ने ठाउँ।
ल ल पुगेको चलिरहेको छ।
ए चलिरहेको रहेछ त।
तातो पानी झिका।
ल्याउनु झोला।
खाना
अहिले त हात नै काठिन लाग्यो, हात काठिएछ, चिसो भएछ।
भित्र हालेको अघि त्यहाँ उसिन्दा त पत्ता बाहिर निक्लेन।
ल
कफी खाने भनेको त कफी खसेछ क्या।
कहाँ खसेछ
यहाँ खना चाहिँ भेटुवा त यहाँ रहेछ।
रहेछ? पायो पायो।
अँ
पाए पाए दाइ दिदी चिम।
तिमी
सबैभन्दा चिसो त मेरो बुढोलाई भयो जस्तो छ कि।
चिसो भयो
ए घाम डुब्न लाग्यो, त्यो भएर एकदम चिसो भएको छ। यसले त हात काठिँदै गएछ। अब छिटो छिटो हात काठे पनि हामी जोमसोम झर्ने हो। फोटो खिच्ने ठाउँ। चिसो भयो चिसो। यस्तो हात पनि हात काठे छ है।
तपाईँ अलिक पखालेर खानु।
मिक्स गरेर मिठो भयो। ल यहाँ कफी ब्रेक, एकदम मिठो कफी, यो मुङको दाल अनि यो तपाईँको के भन्छ अरे च्याउच्याउ मिक्स गरेर खाएको, यसको मजा नै अलग छ।
मिठो छ। च्याउ च्याउ प्याकेटमा मजै हाल।
यो स्याउ होला है।
स्याउको रुख होला नि।
तिमीलाई लाग्यो?
काँडा हो, यही काँडाहरू खाएर अरे क्या त्यो च्याङ्राहरूले पेट भर्ने।
माछा यही हो।
च्याङ्रा मासु पाएन च्याङ्रा मासु भने कान्छ आज।
अघि नै तल च्याङ्राको बथान देखेर न पारिपट्टि।
सुस्स गरिदिनु न मलाई एकचोटि। यत्तिकै
ल
मसन कता टेक्नुहुन्छ है?
कफी
कस्तो छ मुक्तिनाथ घुमघाम,
चिसो छ।
मुक्तिनाथ दर्शन के अरे जोमसोम घुमघाम
कालो छ कि उज्यालो छ?
उज्यालो।
हल्का पेट पूजा पनि भयो होइन?
पानी झऱ्यो है।
मुक्तिनाथको पानी।
पछि हेर्नु त यता एकचोटि एकचोटि मुक्तिनाथ दर्शन गरेर आइयो होइन।
यहाँ चिसो भइसक्यो, जानु त खोइ।
ल ओदी
जाडो भएछ हो।
जाडो भएछ दाइ, के गर्दै हो दाइले फेरि?
त्यो निकाल्नु न दाइ, अहिले त्यो ट्यापमा बाँध्नु के। हामी माथि रहेछ क्या,
माथि हुन्छ है।
ए हो, ए सँगसँगै रहन्छ।
सिवान माथि होइन, होइन एक तल तल माथि नटिर्नु। यो उहरू त माथि राखेर आउँछ कि है। ल यो राखेर आउनु, आउनु भयो।
जाने माथि ल हिँड्नु।
C1 देखाएर
हे दिदीहरू तल हामी माथि।
C1 र C6 दिएको भए त हुन्छ।
अँ त नि बुढोहरू यसरी मिलाउनु पाएको भए सजिलो हुन्थ्यो है। उनीहरू मान्दैन होला नि त होइन। ए हत्तेरिका यस्तो चिसो भयो। ल ल हुन्छ
जाउँ तल, झोला हेर त।
कहाँ चिसो लेक लाग्यो होइन। ल न रेडी, फर्किनलाई रेडी।
I am ready,
त्यो टोइलेटको ढोका लगाइदिनु न।
पोखरा जानलाई रेडी।
घर जानलाई रेडी, घर जानलाई रेडी। यो उस नि मिलाइदिउँ न। यो होटलको जसरी पट्याउन त आउँदैन, तर पनि आफूले पट्याइदिनु पऱ्यो नि।
पैसा यो त नखिच है, यो त
किन पैसा नखिच्ने।
म्याचिस लाइटर
हामी बसेको रुमबाट पछाडिको भागमा यस्तो सिनहरू देखिन्छ। पहिला पहिलाको पुरानो घर, माटोको छाना भएको। मुस्ताङमा पानी नपर्ने भएर होला पहिला पहिला माटोको घर होइन। अझै पर्छ कि पर्दैन होला है पानी?
आजकल बेला बेला छिर्दा छिर्दा पर्छ।
अलिअलि पर्छ अरे।
पहिला जस्तो।
त्यो अझै त सबै टिनको घरहरू के पऱ्यो, यस्तो पुरानो माटोको घर त अलिअलि मात्रै छ, कतै कतै मात्रै, नत्र सबै टिनले छाएको। ल च्याक्राको बथान। हामी
बजार।
जोमसोम बजारमै छौँ होइन। अब हामी उता ठिनी जाने होइन, हामी
ठिनी।
ठिनी गाउँ हुँदै के अरे धुम्बराई ताल जाने रे।
बाटा।
धुम्बा ताल ए
यहाँ त यसरी जिल्ला प्रहरी कार्यालय छ।
अँ
यो स्कुलमा तिनीहरू
स्कुल हो यो।
4.5 किलोमिटर रहेछ तुम्बा ताल रहेछ क्या।
धुम्बा ताल, धुम्बा।
तुम्बा। यो स्कुल।
के यो उसो हो?
लास्ट।
ए लास जलाउने ठाउँहरू।
उनीहरूले कहाँ जलाउँछ त नि, काटेर जलाउँछ।
हामी बसेको ठाउँ जोमसोम।
उ यहाँ हो जिल्ला प्रहरी।
स्याउ बारी सबै, तर स्याउ छैन अहिले सब।
स्याउ जति हो त निलो लगाएर राखेको छ ऊ।
निलो कलर लगाएको जति स्याउको रुख।
यता कच्ची बाटो छ र यता आरा हे
आरा हे आरा हे
माथि त गाउँ रहेछ
हो। है
त्यो हामी बसेको
गाउँ है। चिसो छ चिसो छ साथीहरू, कस्तो हात ठिराको हामी त रहेछ नि गाउँहरू है।
स्याङ गाउँ भनेको त्यही भनेको त नि।
अँ के है,
ओ एयरपोर्ट देखायो।
अँ एयरपोर्ट
होमस्टे रहेछ दाइ।
गेट रहेछ है।
होमस्टे नै रहेछ। Welcome to Thakali.
आहा कति दामी हो यहाँ, फोटो खिच्यो भने दामी आउँछ हौ। चिम फोटो खिच्यो भने कस्तो राम्रो आउँछ होला भाइ यहाँ। फोटो खिचौँ न यहाँ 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 एक ठाउँमा रोकेर साइडमा।
त्यो माथि के रहेछ के त्यो त
त्यो त अलिक झर्ने ठाउँ छ अरे।
अँ के रहेछ के यो है?
त्यो कच्ची बाटो छ अरे कच्ची बाटो।
ए यहाँ के यो पारी के
ए कतिबाट के जाने है?
यही बाटो ठिक छ।
यही बाटो ठिक छ।
चिम त्यो त के हो, ठुलो ढलन छ भाइ,
त्यही त खै त्यो केही होला जस्तो लाग्यो
ढलन घर के रहेछ कुन त्यहाँ त कान्छी।
के को भवन होला, ढलन रहेछ।
होला यार दाइ यार है।
नेपालमा पनि छ कि प्राकृतिक ठाउँहरू कति राम्रो छ त,
तर नेपालकै ठाउँ हामी घुमेको
ल हेर्नु अब
लेदोमा जस्तो।
छैन।
अर्को बाटो गएर रहेछ यताबाट। ल हेर्नु ऊ बस्ती माथि नै रहेछ दाइ।
त्यो माथि के छ फेरि कान्छ?
उहाँ माथि माथि हो माथि।
यी बाटो लग्यो नि।
के गाउँ छ कि के छ?
अघि हामी त्यहाँ होटेलमा बस्दा यही माटोको भित्ता मात्रै त देखेको थियो होइन? त्योभन्दा माथि त कोही पनि जान सक्दैन।
त्यो बाटो त जिगज्याग हुँदै वा डाँडामै रहेछ चिमु। डाँडामै अँ।
पुगेर त टावर देखेन ऊ। सायद रिपिटर टावरहरू होला।
गाडी आएको छ है। कस्तो राम्रो ठाउँ भन्नु न हौ।
कस्तो राम्रो छ हौ ठाउँ।
जाडोमा झर्नेहरू के दाइ?
तर हिउँ परेको बेला
प्रकृतिले सुन्दर।
तर यतातिर नपर्दो रहेछ क्या हिउँ है। पर्नु त पर्ने तर पग्लिँदो रहेछ, थोरै थोरै पर्दो रहेछ।
यस्तो।